नमस्कार, गफसफ विथ निलेशको नयाँ एपिसोडमा तपाईँलाई धेरै धेरै स्वागत छ। म हुँ निलेश राई र आज मसँग जोडिनु भएको छ एकदमै special guest. That was me trying to sound like a radio jockey, किनभने आज हामीसँग जोडिनु भएको छ त्यो आवाज जो आवाज सुनेर रेडियोको भल्युम अलिकति बढाउन मन लाग्छ। He is the one who started his journey from radio and अहिले उहाँ कन्टेन्ट क्रिएसन, लोकल फिल्म्स अनि एन्टरटेनमेन्टको दुनियाँमा आइसक्नु भएको छ। But for a lot of people, that charming voice will always hold a very special place in their hearts, the voice that entertained them, that connected with them, and that became a part of their lives. Please welcome Mr. RJ Prabal.
Thank you so much, Nilesh. Thank you and thank you for the wonderful introduction. धेरै धेरै धन्यवाद।
हजुर, स्टार्टिङमा मैले हल्का really bad impression of radio jockeys है, मलाई त्यस्तो बोल्छ जस्तो लाग्छ। सो कति रेट गर्नुहुन्छ?
एकदमै राम्रो है, आपका बहुत ही अच्छा प्रेजेन्टेसन। बिचमा अलिकति सुर चाहिँ अलिकति होइन झऱ्यो, ताल राम्रै छ।
तलमाथि भयो।
आप मुम्बई आ सकते हैं।
हजुर,
राम्रो राम्रो, दामी।
धन्यवाद धन्यवाद। सो प्रबल दा, तपाईँले आफ्नो जर्नी जस्तै मैले भनिहालेँ रेडियोबाट सुरु गर्नुभएको अनि तपाईँ एकदमै बेसी फ्यान्सहरू थियो त्यति बेलादेखि नै, तर अहिले तपाईँ कन्टेन्ट क्रिएसनमा आउनुभएको छ। सो त्यसमा पनि तपाईँको निकै फ्यान्सहरू छ है। तपाईँले के डिफ्रेन्स चाहिँ पाउनुहुन्छ?
यो चाहिँ यस्तो भएको, रेडियो चाहिँ पहिला मेरो एकदमै इन्टेन्सनली है रेडियो गर्छु भनेर चाहिँ आएको थिएँ। त्यति बेला सोसियल मिडिया थियो, तर अहिले जस्तो कन्टेन्ट क्रिएसनको ट्रेन्ड थिएन त्यति बेला। अनि रेडियो धेरै सुनिन्थ्यो, प्राइभेट रेडियो एफएम स्टेसन आएको थियो, अनि त्यो भएर आएको। तर यो सोसियल मिडियामा जुन कन्टेन्ट क्रिएसन हुँदैछ त्यो चाहिँ मेरो इन्टेन्सनली भएको होइन, यो जस्ट फर फन चाहिँ गर्दा गर्दै अब अलिअलि अब हेर्छ मान्छेले, मन पराउँछ। सो त्यो खासमा सो डिफ्रेन्स चाहिँ त्यो हो। रेडियोमा चाहिँ म एकदम सिरियसली आएको, कन्टेन्ट क्रिएसन चाहिँ अहिले म सिरियस छुइनँ, ठिकै छ होइन, स्यालेरी त्यता आउँदैछ नि त, यो गरौँ न भनेर मात्रै हो, त्यस्तो मात्रै हो।
हजुर हजुर, या ए राम्रो राम्रो। अनि तपाईँको फ्यान्सको चाहिँ कस्तो रिसेप्सन छ, तपाईँको फलोवर्सहरूको? पहिला किनभने तपाईँलाई तपाईँको स्वरले गर्दा मात्रै चिन्थ्यो मान्छेले है, तर अहिले अब आरजे प्रबल भनेर मान्छेले कन्टेन्ट थ्रु कन्टेन्ट्स देख्छ पनि। सो त्यस्तो केही इन्सिडेन्ट छ जसमा चाहिँ अब तपाईँलाई फ्यान्सहरूले चाहिँ क्या आरजे प्रबल भन्ने भोइस मात्रै सुनेको तर भेट्दाखेरि अब कस्तो रियाक्सनहरू दियो?
त्यस्तो त धेरै छ नि, पहिला त धेरैजना तर्सेको हो। त्यही भएर अहिले सोसियल मिडियाले गर्दाखेरि चाहिँ एटलिस्ट देखिहाल्छ, अन्त अलिक ढुक्क पनि लाग्छ।
हजुर।
किनकि कहिले पनि अडियोबाट हामीले क्या त्यो उयो गर्न सक्दैनौँ, ठ्याक्क त्यो मान्छेको फेस यस्तै होला भनेर त्यो गर्न सक्दैनौँ। त्यो हाम्रो इमेजिनेसन हुन्छ है। जस्तो हामीले फोनमा बोल्दाखेरि कुनै मान्छेलाई भेटेको छैन भने फोनमा बोल्दाखेरि आवाज सुनेर हामी इमेजिन गर्छौँ नि त, कहिले पनि मिल्दैन नि त्यो, कहिले पनि मिल्दैन, केही न केही त्यो डिफ्रेन्स हुन्छ। मसँग पनि त्यस्तै भएको, धेरैजनाले अब मलाई मेरो भोइस सुन्दाखेरि अब अर्कै इमेजिन गर्ने गर्थ्यो, भेट्दाखेरि अर्कै होइन। दो अब म त्यस्तो नराम्रो त छुइनँ, तर पनि मिल्दैन रहेछ होइन कति कुराहरू। त्यसले गर्दाखेरि त्यो चाहिँ कति गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ अब कन्टेन्ट क्रिएसनले देख्छ, त्यसले गर्दाखेरि त्यस्तो गाह्रो हुँदैन। भन्नुको मतलब अब त्यति साह्रो पनि होइन, कतिजनाले त अब जस्तो सोचेको थिएँ त्यस्तै पाएँ भन्थ्यो, तर त्यो चाहिँ मलाई थाहा छ ढाँटेको भनेर।
बट then like अहिले तपाईँ आवाजले मात्र नभएर तपाईँको फेसले पनि फेमस हुनुभएको छ है। But going back to radio, तपाईँको यो जर्नी कसरी सुरु भएको? तपाईँ सानैदेखि नै म आरजे हुन्छु भनेर सोच्नु भएको थियो?
त्यस्तो त होइन, किनकि यो आरजेइङ भन्ने कुरो अहिले पनि यो नयाँ नयाँ छ, मतलब त्यस्तो लामो भएको छैन। अनि सानोमा त अब अभियसली म डक्टर बन्न चाहन्थेँ है, तर डक्टर बन्नको लागि राम्रो पढ्नु पर्दो रहेछ होइन, जुन मैले सकिनँ। कलेजमा थियो म त्यति बेला, कलेजमा हुँदाखेरि चाहिँ सिलगढीमा एफएम स्टेसन आएको थियो, अनि एकदमै एन्टरटेनिङ होइन एफएम स्टेसन हामी सुन्थ्यौँ। अहिले जस्तो अब सोसियल मिडिया त्यस्तो थिएन, कन्टेन्टहरू अहिले मान्छेलाई अब अहिले मान्छेले बोरिङै हुँदैन, पुरा अप्सन छ मान्छेकोमा क्या, के गर्ने के हेर्ने, टाइम पायो कि त केही न केही भइहाल्छ। हाम्रो टाइममा त्यो थियो क्या, बिचमा त्यो टाइम उब्रिँदाखेरि सिलगढीको गरममा के गरौँ, अनि मार्केटबाट एफएम सेट लिएको थिएँ, त्यति बेला भर्खर भर्खर नयाँ एफएम स्टेसन आएको थियो सिलगढीमा, त्यो सुन्थेँ। त्यहाँबाट चाहिँ अब हुन्छ नि इन्ट्रेस्ट अब सकिन्छ कि भन्ने। हुन त त्योभन्दा पहिला पनि इन्ट्रेस्ट थियो, पहिला पूर्वाञ्चल नेपालको कति एफएम स्टेसनहरू मैले सुनेको थिएँ, तर त्यति बेला चाहिँ उयो मात्रै मतलब मनपर्ने मात्र। तर सिलगढीमै आएपछि चाहिँ ट्राई गर्दा हुन्छ कि भनेर चाहिँ अब पछि पछि लागियो, त्यहाँबाट चाहिँ अब बिस्तारै बिस्तारै भयो भनौँ न, त्यस्तो खासमा चाहिँ।
हजुर। अनि तपाईँको नि भोइस मात्रै सुन्यो भने मान्छे पनि तपाईँ चार्मिङ छ, बट then like भोइसको एउटा अर्कै टेक्स्चर, तपाईँको फिल एकदमै चार्मिङ छ है। त्यो तपाईँले कहिले डिस्कभर गर्नुभएको?
अनेस्टली भन्नुपर्दाखेरि चाहिँ त्यो अहिले मलाई लाग्दैन। मान्छेले चाहिँ अब रेडियोको होइन मान्छे आरजे भोइस राम्रो छ भन्छ, भोइस मलाई अहिले पनि राम्रो चाहिँ लाग्दैन। पहिला पहिला मैले त्यो रेडियोको लागि घरमा यसो प्र्याक्टिस गर्दाखेरि चाहिँ अब मेरो आफ्नै होइन फ्यामिली मेम्बर्सहरू मलाई ट्रोल गर्ने गर्थ्यो होइन, त्यो एकदम घोरले सोर्लेर कहाँ त्यो आरजे हुन्छ, त्यसको लागि त दामी भोइस पो चाहिन्छ त भन्ने गर्थ्यो।
ए
तर मेरो चाहिँ इच्छा त्यति बेला होइन, एकपल्ट स्टुडियोमा पसेर बेसी होइन, अब अलिकति अब एक दुईवटा सो गर्नु पाएँ भने मलाई भयो भने क्या, त्यति बेला चाहिँ त्यो एउटा इच्छा, किनकि एज पनि त्यस्तै थियो, यसलाई मैले एकदम मेरो प्रोफेसन बनाउँछु। अहिले मैले रेडियो गरेको 16 वर्ष भयो।
हजुर।
मैले त अब 16 महिना पनि सोचेको थिइनँ त्यति बेला त, अब मैले त्यो सोचेको थिइनँ कति वर्ष जाने, के गर्ने, यसमा के करियर छ कि छैन, के हो कसो के थाहा थिएन। जस्ट मलाई चाहिँ इच्छा त्यो कलेज पढ्दाखेरि हुन्छ नि एउटा क्या मान्छेलाई इच्छा। अहिले जस्तै कन्टेन्ट क्रिएसनमा धेरैजनालाई के छ भने अहिले इच्छा भएर कन्टेन्ट बनाउँछ नि त, त्यो कन्टेन्टै लिएर धेरै लामो त सोचिहाल्दैन होला सायद, I don't think त्यस्तो हुन्छ होला। सो मैले पनि त्यसरी सोचेँ। अनि भोइसलाई मैले डिस्कभर त्यति बेला पनि गरेको थिइनँ। अब अहिले आएर चाहिँ अब भएपछि चाहिँ अब होला भन्ने चाहिँ भएको छ। तर त्यति बेला पनि मलाई त्यस्तो भोइसले नै म होइन अब राम्रो गर्छु भन्ने चाहिँ मलाई थिएन त्यति बेला चाहिँ।
सो तपाईँले भन्नुभयो कलेज टाइममा है, तपाईँ कति वर्षको हुनुहुन्थ्यो जब सुरु गर्नुभयो?
21, 22, 22 first मैले।
22। अनि तपाईँ do you remember going live for the first time?
Yes,
तपाईँलाई कस्तो फिल भइरहेको थियो भित्रबाट? डर थियो कि एक्साइटमेन्ट थियो कि?
एकदमै। अनि एक्साइटमेन्ट भनेपछि डरै थियो मलाई त्योभन्दा पहिला, एक्साइटमेन्ट थियो।
हजुर।
तर फेरि यस्तो भन्दा मलाई त्यति बेला चाहिँ अचानक एउटा सो गर्न लगाइयो, जब एकजना आरजे एब्सेन्ट थियो है। त्योभन्दा अघि चाहिँ मैले त्यहाँ ट्रेनिङ जस्तो गर्दै थिएँ अलिअलि, त्यहाँनिर कति कामहरू गर्दै थिएँ। अनि त्यति बेला चाहिँ मलाई अनियर जानु लगायो। त्यो सम्झिँदा अहिले पनि मलाई क्या त्यो हार्टबिट अहिले मलाई क्या त्यो फिल हुन्छ कि त्यति बेला चाहिँ मलाई भित्र चाहिँ के भयो भने चाहिँ फेरि लाइभ जानुपर्ने होइन, एफएममा अप्सन हुन्छ नि, रेकर्ड पनि गर्ने अप्सन हुन्छ, मलाई त्यो दिएन। पहिला पहिला आरजेसले कतिजनाले अब त्यो उसलाई त्यो कम्फर्टेबल फिल गर्नको लागि चाहिँ पहिला रेकर्ड गरेर चाहिँ उसको सो एयर हुन्छ, मलाई त्यो अप्सन दिएन, सिधै बोल्नुपर्ने। अनि त्यति बेला चाहिँ मलाई के भयो भने चाहिँ अब मैले बोलेको चाहिँ अब पुरै सुन्छ होइन, सिलगढी सहरले सुन्छ, हिल्समा सुन्छ, प्लेन्समा सुन्छ, कतिजनाले रेडियो ट्युन गरिरहेको छ, सबैले सुन्छ म बोलेको चाहिँ भनेर चाहिँ यति बेसी मलाई डर लागेको थियो बोल्नु। तर दुःख सुख मैले तानेँ होइन। सो म एकदमै नर्भस थिएँ, एकदमै बेसी नर्भस, एक्साइटमेन्ट हराइसकेको थिएँ त्यति बेला चाहिँ। त्यो लाइभ जाँदाखेरि चाहिँ एकदमै बेसी डराएको थिएँ म।
ओके। त्यो सो सकिसकेपछि अब तपाईँको त्यहाँ सिनियर्सहरू जो पनि थियो उहाँले के भन्नुभयो, कस्तो राम्रो भयो भन्नुभयो कि?
राम्रो भयो चाहिँ भनेन, तर नराम्रो भयो पनि भनेन, ठिकै छ, मतलब It's okay टाइपको क्या, त्यस्तो राम्रो एप्रिसिएट पनि गरेन।
हजुर।
अनि
त्यहाँबाट चाहिँ तपाईँको जर्नी सुरु भयो।
त्यहाँबाट चाहिँ सुरु, त्यहाँबाट पछि फेरि एउटा मैले विकेन्ड सो पाएँ। त्यति बेला I was not a regular RJ। अहिले जस्तो म बिहानको सो गर्छु, यदि मेरो बिहान रेगुलर सो आउँछ नि त। एफएममा चाहिँ त्यति बेला के हुन्थ्यो भने विकेन्ड सोज पनि हुन्थ्यो नि त, हप्तामा एउटा मात्रै सो गर्ने। सो मैले चाहिँ त्यति बेला हप्तामा एउटा सो गर्थेँ। अनि त्यति बेला फेरि इन्ट्रेस्टिङली म कल सेन्टरमा काम गर्दै थिएँ त्यति बेला। सो मेरो जब चाहिँ त्यो थियो है, आफ्टर कलेज मैले कल सेन्टर जस्ट जोइन गरेको थिएँ। अनि त्यो चाहिँ म विकेन्डमा चाहिँ त्यता गर्दै थिएँ as a part time. So त्यसरी भएको रेडियोको चाहिँ।
ए okay. So you know what are the challenges faced by a radio jockey? किनभने अब मान्छेले बाहिरबाट हेर्दाखेरि अब when someone does the job very well, when someone is very competent at the job, मान्छेले सोच्छ ए कति सजिलोसँगले गरेको है, तर त्यो बिहाइन्ड that जुन चाहिँ प्रिपरेसन लाग्छ, जुन चाहिँ प्र्याक्टिस लाग्छ, त्यो मान्छेलाई याद हुँदैन है। सो तपाईँको त्यस्तो च्यालेन्जेसहरू के थियो?
I think यो आर्ट फिल्डमा सबै जति पनि कामहरू छ है, सजिलो देख्छ होला क्या, चाहे त्यो सिङ्गिङ होस्, चाहे त्यो एक्टिङ होस् है, भिजेको काम होस्, आरजेको काम होस्, हेर्दाखेरि सजिलो देखिन्छ क्या एज कम्पेयर टु अरू काम। अब बरु फुटबलै खेल्दाखेरि पुरा एफोर्ट लगाइरहेको देख्छ, अरू जति पनि होइन प्रोफेसनहरू छ त्यहाँनिर एकदमै एफोर्ट लगाएको देखिन्छ।
यस।
यसमा चाहिँ त्यो देखिँदैन नि, किनकि हामीले त्यसरी नै एक्ट गर्नुपर्छ, किनकि मान्छेले एन्टरटेन गर्नुपर्छ नि त। अब एन्टरटेन गर्दाखेरि कहाँ पुरा स्ट्रेस भएको होइन, पुरा हामीले एफोर्ट लगाएको जस्तो त देखि नै हुँदैन नि त। सो त्यसको अपोजिट काम गर्नु पर्दाखेरि चाहिँ त्यही एउटा क्या अब स्ट्रगल हुन्छ हाम्रो, किनकि मनमा कति कुरा खेलिरहेको हुन्छ, नर्भसनेस हुन्छ, डर हुन्छ, ल्या म यो गर्दैछु कस्तो हुन्छ होला, रेस्पोन्स कस्तो आउँछ होला।
या।
सो च्यालेन्ज एभ्री डे त्यही हुन्छ एकजना रेडियो जकीको या कन्टेन्ट क्रिएटरको या तपाईँ जस्तो प्रेजेन्टरको। अनि मेरो पनि त्यस्तै थियो। अनि कोही बेला अब रेडियोको फेरि कस्तो हुन्छ भने एभ्री डे सो हुन्छ। अब अहिले आएर चाहिँ अलिकति टेक्नोलोजीले गर्दाखेरि कति कुरा चेन्ज भएको छ। पहिला एभ्री डे लाइभ बोल्नुपर्ने है, लाइभ इन्टरेक्सन्स हुन्थ्यो कलरसँग, सो लाइभ अपडेट्स हुन्थ्यो। अनि अब राम्रो मुड छ भने त राम्रो हुन्थ्यो होइन, राम्रो मुड छैन भने पनि स्टुडियो पस्नु अघि चाहिँ त्यो आफ्नो मुडलाई चाहिँ बाहिर राखेर त्यहाँ पुगेपछि चाहिँ अर्कै जोनमा पसेर चाहिँ प्रोग्राम कन्डक्ट गर्नुपर्ने।
ठिक गर्नु पर्थ्यो। या।
सो त्यो चाहिँ एकदमै ठुलो च्यालेन्ज हुन्थ्यो, किनकि अब अरू कुराहरू त केही छैन, तर आफ्नो त्यो मुड नहुँदाखेरि या आफूलाई लो फिल हुँदाखेरि होइन, कोही बेला अब रातभरि कता गएको हुन्छ घुम्न, जस्तै अहिले फुटबल वर्ल्ड कप चल्दैछ, रातभरि फुटबल हेरेर हुन्छ र पनि बिहान स्टुडियो पुग्नुपर्ने, कस्तो हुन्छ जिउ होइन।
हजुर।
सो त्यहाँबाट तर पनि हाँस्दै एकदमै म एकदम राम्रो छु भनेको जस्तै देखाएर अब सो गर्नु चाहिँ त्यो चाहिँ ठुलै च्यालेन्ज थियो त्यति बेला, अहिले पनि छ, त्यस्तो हुन्छ
ओके। तर as an artist, as a radio jockey, as a creator, त्यो च्यालेन्जेसहरू जहिले हामीले ओभरकम गर्नुपर्छ है।
एकदमै।
सो तपाईँलाई पनि म एउटा सानो च्यालेन्ज दिन्छु जो चाहिँ अब तपाईँले यहाँ हाम्रो लागि गर्नुपर्छ।
अब च्यालेन्जमा चाहिँ म एकदमै विक छु है च्यालेन्ज।
केही छैन, केही छैन, I help you out. यो चाहिँ हो तपाईँको गोइङ लाइभ फ्रम गफसफ। सो यसमा चाहिँ के हुन्छ भन्दा तपाईँलाई म रिडिकुलस सिनारियोजहरू दिन्छु, एकदमै अब्सर्ड हावा हावाको सिनारियो, त्यो दामी छ होइन है। सो त्यसमा चाहिँ तपाईँले चाहिँ एज अ रेडियो जकी यहाँबाट लाइभ गएर मान्छेहरूलाई त्यो समाचार दिनुपर्छ। हुन्छ प्रबल दा?
Are you ready?
Try गरौँ, ट्राई गरौँ। अब रेडियोको अर्कै हुन्छ है स्टुडियोभित्र, यहाँ त अब क्यामेराहरू छ होइन, सो अब I don't know त्यो अब मिल्छ मिल्दैन।
होइन, इमेजिन तपाईँको भोइस मात्रै गइरहेको छ, यहाँ तपाईँ छैन, तपाईँलाई कसैले पनि देखेको छैन। ल, अर्जेन्टिना फ्यान्स र पोर्टुगल फ्यान्स बिच ठुलो झगडा भयो एमजी मार्गमा, लाइभ रिपोर्ट दिनुहोस् तपाईँ।
रेडियोमा तपाईँ सुन्दै हुनुहुन्छ ड्रिम्स एफएम अनि म प्रबल छु तपाईँको साथमा। अनि एमजी मार्गमा अहिले पोर्टुगल अनि अर्जेन्टिना फ्यान्समाथि बिच झडप भएको छ। दुईजनाको ट्रोलिङ यति बेसी भएको छ कि अब घर घर गएर कुट्ने पनि कुरा आएको छ। अनि एमजी मार्गको झगडाले गर्दाखेरि अब कति फ्यान्सहरू घरभित्र नै लुकेर बसेका छन्।
को हावी पर्दैछ, कसले जित्दैछ?
यति बेला के भइरहेको छ भने चाहिँ अब अर्जेन्टिना फाइनल पुगिसकेको छ, त्यसले गर्दाखेरि चाहिँ उनीहरू अलिक हाबी छ, तर पोर्टुगल फ्यान्स पनि कमी चाहिँ छैन, किनकि उहाँहरूकोमा एकदमै अरू कुराहरू धेरै छ, त्यसले गर्दाखेरि चाहिँ बराबरकै टक्कर छ।
सुरु कसले गरेको यो झगडा?
यो चाहिँ भन्न सकिँदैन, किनकि वर्ल्डमा नै जति पनि फुटबल फ्यान्सहरू छ दुईटामै डिभाइड छ प्रायः, Ronaldo fans Messi fans
okay okay, त्यहाँबाट कसैले अडियन्सले भार रिभ्यू माग्यो भने कसको गल्ती देखिन्छ?
भन्नु सकिन्छ कि, तर भन्दाखेरि विवाद हुन्छ होला।
Okay okay, nice one nice one. बेहुला भाग्यो बिहेबाट,
आमा हो, यसमा रिपोर्टै गर्नुपर्ने।
अरूबाट गर्नुपर्ने।
ड्रिम्स एफएममा एकपल्ट फेरि तपाईँलाई स्वागत छ। अनि अहिले घरि सोसियल मिडियामा धेरैजनाले आफ्नो फोटो एआईबाट एडिट गरेर फिल्टर लगाएर पोस्ट गरेपछि एकजना युवक एकदम नराम्रो प्रकारले फँसेका छन्। उहाँले आफ्नो विवाहको लागि आफ्नो स्वीकृति दिएपछि अनि हुनेवाला बेहुलीलाई भेटेपछि तर्सेर मण्डपबाट भागेका छन्। मार्छ है।
दामी दामी। Everyone who says momos instead of momo is getting mysteriously killed Sikkim दार्जिलिङमा।
यो हुनैपर्ने हो, किनकि बाहिर जति नै मोमोस मोमोस भने पनि हाम्रै मान्छेले मोमोस भन्दाखेरि मलाई पनि अलिकति पच्दैन, त्यसैले म उनीहरूको साथमा छु। यस्तो मान्छेहरूलाई छोड्नु हुँदैन। मोमोस होइन, मोमो नै हो।
दामी दामी दामी। Relatives or people asking बिहे कहिले गर्ने will now be fined rupees 20,000.
म पर्सनली यो कुरालाई समर्थन जनाउँदैछु। ड्रिम्स एफएममा तपाईँलाई स्वागत छ। जुन खबर अहिले आएको छ कि जतिजनाले अविवाहित मानिसहरूलाई बिहे कहिले गर्ने भनेर सोधिरहेका छन्, यो प्रश्नले हामी यति बेसी यति बेसी हामीलाई वाक्कदिक्क भइसकेको छ। अब उनीहरूलाई जुर्माना लाग्नेछ। एकदम यस कुराको म पनि समर्थन गर्दैछु।
धन्यवाद धन्यवाद। Local drivers banned from playing Kumar Sanu songs.
तपाईँले भर्खर सुन्नुभयो कुमार सानुको गीत है, धेरैजनाले यो गीतलाई ट्याक्सीमा बजाउँदै हुनुहुन्छ होला। अनि यो एउटा खबर आएको छ कि अब ट्याक्सी ड्राइभर्सहरूलाई यो कुमार सानुको आवाजलाई चाहिँ ब्यान गर्नुपर्ने छ, किनकि मानिसहरू धेरै भुलिरहेका छन्। कतिजना जी था था जिसके लिए गीत सुनेर ट्याक्सीमै रुइरहेको अवस्था छ अनि झर्नै मान्दैन। कतिजना गीतमा भुलेर तादुङ झर्नुपर्नेमा सिङताम पुगेका छन्। त्यसले गर्दाखेरि यो गीतलाई चाहिँ प्रतिबन्ध लगाएको छ कुमार सानुको आवाजलाई।
धन्यवाद धन्यवाद। दामी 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 प्रबल दा, वन्डरफुल, एकदमै बढिया।
हो के हो, अचानक यस्तो हुन्छ है, टाइम दिएको भए चाहिँ अलिक प्रिपेयर गर्नु पाएको थियो, तर ठिकै छ त्यो त।
हजुर, होइन होइन, बट then like यही फन हो नि त, विदाउट प्रिपरेसन मान्छेले कस्तो गर्नु सक्छ यहाँ है।
तर कस्तो मजा मजाको इन्ट्रेस्टिङ उयोहरू, मतलब कुमार सानुको त्यस्तै हुन्छ नि गीत क्या, अब है कति अतीतहरू याद दिलाउँछ अनि बेसी जस्तो ट्याक्सीमा बजिरहेको हुन्छ।
तर मैले चाहिँ त्यो अर्कै सोचेर लेखेको हो।
ए हो,
हामीलाई चाहिँ अब अलिकति इरी लाग्छ मान्छेहरूले त्यो जीता था जिसके लिएहरू प्ले गर्दा।
अलिक जेन्जीहरूलाई है
सो I mean like त्यो एक प्रकारको, हजुर, अलमोस्ट अलमोस्ट
भाइ, जेन्जी नु है। सो हामी चाहिँ एक्चुअली मिलेनियल्सहरू चाहिँ we grew up listening to Kumar Sanu क्या, त्यो नोस्टाल्जिया चाहिँ हामीसँग छ त्यो गीत सुन्दाखेरि। सो यस्तो हुँदो रहेछ कि गीतहरू हामीले मन पराउनुको कारण चाहिँ त्यसको लिरिक्स कम्पोजिसन मात्रै हुँदैन रहेछ क्या, त्यो चाइल्डहुड मेमोरिज पनि हुँदो रहेछ नि त।
एक्ज्याक्टली नोस्टाल्जिया है।
यस, त्यो छ।
बट then like होइन, जुनै पनि I think अब त्यही एजको बेसी ड्राइभर्सहरू भएर होला, अब सबैजनाले त्यही गीत मात्रै प्ले गरिरहेको हुन्छ कि, सो त्यो अलिकति इरिटेटिङ लाग्छ। सो त्यो सोचेर चाहिँ मैले लेखेको, तर तपाईँले अब पोजिटिभली गरिदिनु भयो, which is really nice है। So going back to radio, यस्तो केही तपाईँको वियर्ड अथवा एकदमै केओटिक इन्टरभ्युजहरू भएको छ रेडियोमा, कोही फ्यान्सहरूसँग अथवा कोही गेस्टहरूसँग?
भएको छ धेरै, तर तपाईँले नै सोद्धाखेरि चाहिँ मलाई ठ्याक्कै चाहिँ याद आएको छैन, तर वियर्ड त भएको छ, किनकि अब यत्रो लामो जर्नी रहेको छ रेडियोको है, कति इन्ट्रेस्टिङ कति वियर्ड धेरै भएको छ।
हजुर,
अब ठ्याक्कै याद गर्नु पर्दाखेरि चाहिँ
हुन्छ, त्यो सोच्दै गर्नुहोस्, अहिले बादमा भन्नुहोस् है, हाम्रोमा बेसी टाइम छैन। अन्त के भन्छ, यो रेडियोको जुन चाहिँ तपाईँले गर्नुहुन्छ है, त्यसमा अब मान्छेले तपाईँलाई एकदमै बेसी मन पराएर मेसेजेसहरू पठाउँथ्यो अथवा जसरी भए पनि तपाईँलाई रेडियोमै कनेक्ट गरेर जे मेसेजहरू दिनुहुन्थ्यो उहाँहरूले है, त्यस्तो रिसेप्सन पाउँदाखेरि तपाईँलाई कस्तो फिल हुन्थ्यो?
एकदमै राम्रो लाग्छ। अब पहिला पहिला त झन् अहिले आएर चाहिँ मान्छेलाई एटलिस्ट एउटा प्लेटफर्म छ क्या। अहिले आएर चाहिँ अब के गर्न चाहन्छ भने अब क्लिक हुन्छ हुँदैन त्यो उसको अब कोसिस हो, उसको भाग्य हो, I don't know है। तर पहिला चाहिँ त्यो प्लेटफर्म मात्रै पाउनु लागि पनि धेरै नै सङ्घर्ष थियो नि त। जस्तै पहिला रेडियो स्टेसन्स लिमिटेड थियो, अनि आरजेसले पनि त्यहाँनिर एकदमै कम्ती अब भ्याकेन्सी हुन्थ्यो नि त होइन, 3 जना 4 जना त हुन्थ्यो एउटा स्टेसनमा आरजे।
यस,
अनि उनीहरू कि त काम छोडेर जानु पर्थ्यो या त केही भएर होइन अब रिप्लेसमेन्ट हुन्थ्यो, त्यसले गर्दाखेरि चान्स कम्ती हुन्थ्यो। अब अहिले चाहिँ अब कन्टेन्ट क्रिएसनमा चाहिँ के छ भने चाहिँ अब तिमीले गर्नु सक्छौ सक्दैन त्यो अर्कै कुरो हो, तर प्लेटफर्म चाहिँ छ, एटलिस्ट प्लेटफर्म छ, त्यहाँबाट तिमी क्लिक हुनु नहुनु त्यो अर्को कुरो हो।
प्लेटफर्म चाहिँ छ। यस।
तर पहिला चाहिँ त्यो प्लेटफर्म मात्रै पाउनु पनि गाह्रो हुन्थ्यो। अनि त्यो प्लेटफर्म पाएर है अडियन्सले अब सुनेपछि होइन, श्रोताहरूले सुनेपछि त्यहाँबाट अप्रिसिएट गरेपछि त्यो अर्कै अब आनन्द हुन्थ्यो क्या। अब अहिले आएर अब आफूले कन्टेन्ट बनाउँदाखेरि कमेन्ट्सहरू आउँछ, कतिले भन्छ, त्यति बेला अब त्यस्तो हुँदैन थियो। अनि त्यो एकदमै त्यो चाहिँ फेरि प्योर एउटा हुन्छ नि प्योर, अहिले पनि अब रेडियो सुनेर या त्यस्तै के गरेर अप्रिसिएट गर्दाखेरि त्यो चाहिँ एउटा प्योर अप्रिसिएसन हुन्थ्यो होइन। सोसियल मिडियामा पनि हुन्छ, भन्दिनँ हुँदैन भनेर, तर त्यो चाहिँ उनीहरूले एफर्ट लिन्थ्यो नि त होइन, रेडियो सुनेर कल गर्नु, त्यहाँ मेसेज गर्नु, त्यति बेला त पैसा पनि काटिन्थ्यो फेरि मेसेज गरेको कल गरेको होइन। सो त्यो चाहिँ अब दामी नै थियो।
ओके, अनि कन्टेन्ट क्रिएसन भन्दाखेरि तपाईँले अहिले वर्ल्ड कप लिएर एकदमै ट्रेन्डिङ भाइरल कन्टेन्ट्सहरू बनाइरहनु भएको छ है, अनि अलिकति कन्ट्रोभर्सियल पनि होला। सो यस्तो के मेसेजहरू आएको छ फ्यान्सबाट तपाईँलाई, थ्रेट्स अथवा धम्कीहरू?
होइन थ्रेस त आएको छैन होइन। यस्तो हो, वर्ल्ड कप 4 सालमा एकपल्ट आउँछ, अनि फेरि वर्ल्डको नै एकदमै सबैभन्दा ठुलो एउटा इभेन्ट है, जसलाई विश्वले नै हेर्छ।
हजुर।
अनि 4 सालमा एकपल्ट मान्छे भुलिन्छ क्या, संसारै भुलिन्छ, घरमा के हुँदैछ तल के हुँदैछ त्यो कुरा भन्दा पनि हाम्रो ठुलो प्रायोरिटी चाहिँ वर्ल्ड कप हुन्छ। अनि यो एउटा फन हो। अनि वर्ल्ड कपमा यस्तो खालको भाइब क्रिएट गर्नु पनि आवश्यक छ जस्तो लाग्छ क्या, न त त्यो म्याच हेऱ्यो सुत्यो मजा आउँदैन। अब अहिले त सोसियल मिडियाको जमाना छ, अलिकति त्यो भाइब क्रिएट गऱ्यो भने ट्रोल ब्यान्टर बिना फेरि फुटबल अधुरो हुन्छ। कतिजनाले चाहिँ अलिकति बुझ्दैन रहेछ
यस, या अलिक सिरियसली लिन्छ है।
होइन। मलाई चाहिँ अब अलिकति लिमिटेसन थाहा छ नि त यसको, कहाँसम्म हामी जान सक्छौँ है, अब कहाँसम्म चाहिँ हामी यो कुरा गर्न सक्छौँ। कतिजनाले चाहिँ अब अलिक बेसी नै भन्ने, अनि हामीले कुनै टिमलाई अलिकति ट्रोल गर्दाखेरि पर्सनली लिने होइन, तर त्यो बेसी होइन, वर्ल्ड कप सकेपछि फेरि नर्मल भइहाल्छ।
एक्ज्याक्टली। हजुर।
अनि यो कुरा छ भने नै मजा पनि आउँछ,
या मलाई पनि तर त्यही मनपर्छ that all of us collectively care so passionately about something. अब त्यो त्यस्तो केयरै नगरेको भए जे भन्यो मान्छेलाई फरक पर्थेन नि त।
पर्दैन।
बट then like अब तपाईँले पुरा डिपली केयर गर्नुहुन्छ र त रिस पनि उठ्छ है, अनि त्यो ब्यान्टरहरू छ।
त्यही मजा हो नि त, त्यही मजा हो नि त। फेरि त्यो बिना खल्लो हुन्छ नि, आफू एउटा टिमको होइन, अब टिमले जित्दाखेरि आफूले के के भनाइ हुन्छ, हार्दाखेरि अरूले भन्छ होइन, पर्फर्म नगर्दाखेरि त्यो ट्रोल ब्यान्ड त्यो चिजले क्या अर्को म्याचमा चाहिँ यो टिम हारोस् भन्ने आउँछ नि भित्रबाट क्या।
या एक्ज्याक्टली। यस, हुन्छ हुन्छ, मलाई पनि हुन्छ। बट then like कति मान्छेहरूले चाहिँ एकदमै मन पनि दुखाएर आउँदो रहेछ है।
तर म त्यो चाहिँ अब म भन्न चाहन्छु, यो जसले हेर्दै हुनुहुन्छ यो बिना फेरि खल्लो हुन्छ तपाईँहरूलाई, तपाईँको टिम छ कसै सबैले राम्रै राम्रो भन्दा के मजा आएर होइन। अब हुनु पऱ्यो नि कतिजना यो टिम हार्छ भने अन्त त्यो जित्दाखेरि पनि त्यो आउँछ त।
एक्ज्याक्टली।
अहिले किन कुनै टिमले जित्दाखेरि एकदम मान्छे खुसी हुन्छ, त्यो ब्यान्टर बेसी भेटेर हो नि त, ट्रोल्स बेसी भेटेर छ, त्यही हो। अब हार्दा है या जित्दा अब त्यही हुन्छ, त्यही मजा वर्ल्ड कपको फन हो।
सबसे झगडालु फ्यान्सहरू चाहिँ कुन चाहिँ टिमको छ तपाईँलाई के लाग्छ?
त्यो सबलाई थाहा छ नि।
को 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 छ?
वर्ल्ड त मैले भने त दुईवटा उयसमा डिभाइडेड छ होइन, अरू पनि छन् तर अब
भनिदिनु न यहाँ नाम पनि।
रोनाल्डो फ्यान्स, मेसी फ्यान्स, तर म चाहिँ अलिक चङ्खो भएर चाहिँ म चाहिँ नेमार फ्यान हो होइन।
ए
अनि यो तिनटै हो खासमा चाहिँ पुरै हल्ला गर्ने सोसियल मिडियामा। कस्तो कस्तो दामी टिमहरू छ, फ्रान्स छ होइन, अहिले नर्वे कस्तो राम्रो भइरहेको छ, इङ्ल्यान्डको कस्तो राम्रो टिम छ, उनीहरूको स्टार प्लेयर्सहरू छ, तर कता न कता के न के गरेर तिनटैमा अड्किन्छ क्या, ब्राजिल, पोर्टुगल र अर्जेन्टिना।
ब्राजे पोर्ते र अर्जे है, जस्तो तपाईँको एउटा पोस्टले भनेको थियो।
तिनटाको बाजिरहेको हुन्छ। अनि एउटा हारेपछि अर्को कहिले हार्छ भनेर पर्खिने क्या, एउटा टिम हारेपछि आउट भएपछि चाहिँ ऊ अर्कोको हुन्छ त्यहाँबाट क्या, यो कहिले हार्छ भनेर क्या, त्यो अवस्था हुन्छ। अनि हल्ला चाहिँ तिनटैको हुन्छ। अनि अब त्यो फन पनि हो, तर एक्सट्रिम लेभलसम्म पनि जाँदो रहेछ यो चाहिँ फेरि, यतिसम्म कि मजा आउँदैन त्यो प्लेयर्सहरूलाई डिफेम गर्ने है, कस्तो कस्तो कुराहरू गर्ने, एलिगेसन्स लगाउने, त्यो पनि अब हुन्छ।
एक्ज्याक्टली, त्यो चाहिँ अलिक मजा आउँदैन।
तर अब I think this is a part of football होला होइन, भइरहेको छ त्यही।
But then like I'm really happy for you, किनभने तपाईँले एकदमै राम्रो लाइन पक्रिनु भएको छ जस्तो लाग्छ कन्टेन्ट क्रिएसनमा चाहिँ।
तर अब दुःख पनि लाग्दछ किनकि अब सक्यो होइन वर्ल्ड कप, वर्ल्ड कप सकेपछि अब के गरौँ, अब के हुन्छ।
अब नयाँ खोज्नु पऱ्यो।
तर होइन, वर्ल्ड कप भनेको चाहिँ साँच्चै मान्छेले कुनै पनि इभेन्ट यतिकै हेर्दैन होला क्या, मतलब वर्ल्डभरिकोले। मैले एउटा कन्टेन्ट बनाउँदाखेरि त्यो मैले ल्याङ्ग्वेज युज गरिनँ भने या त त्यो एआईले त्यो डब मेरो नेपाली भाषालाई अर्कोमा भयो भने पनि त्यो बुझ्छ क्या, कसले के भन्दैछ, यति बेसी कनेक्ट हुन्छ मान्छे क्या यो चिजसँग। तर हामी त्यो अरू चिजमा हुँदैनौँ नि, अब हाम्रो लोकली के हुँदैछ भने त्यो लोकलको लागि मात्रै हुन्छ। क्रिकेट हुँदैछ भने क्रिकेट फेरि ग्लोबली त्यस्तै हेर्दैन, इन्डियामा बेसी हेरिन्छ अनि अरू कन्ट्रिजमा कतिमा हेरिन्छ, तर यो जुन फुटबल जस्तो प्रकारले हेर्दैछ वर्ल्डले नै त्यसरी हेरिँदैन।
इन्डियामा मात्रै हो। या
अनि अर्को कुरा चाहिँ एकदमै अब टाइम दामी हुन्छ नि होइन, 90 मिनटको खेला हो, क्रिकेटमा धेरै समय जान्छ। मैले क्रिकेटले उयो गरेको होइन, म त क्रिकेटै बेसी मन पराउने मान्छे पहिला होइन, सो त्यो चाहिँ मलाई लाग्छ
क्रिकेटमा अब एन्टायर वर्ल्ड इन्भल्भ हुँदैन, काहीँ न काहीँ कमनवेल्थ कन्ट्रिजहरूमा बेसी खेलिन्छ क्रिकेट है।
हुँदैन। यस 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 यस
बट जसरी मैले भनिहालेँ, तपाईँले एकदमै राम्रो कन्टेन्ट लाइन पक्रिनु भएको छ है। अब नेक्स्ट तपाईँको के छ?
धन्यवाद। क्रिकेट वर्ल्ड कप कहिले छ?
सो यसरी नै अब तपाईँसँग गफसफ गर्दा मजा आयो, रमाइलो भयो है। तपाईँले यो साथसाथै फिल्मसहरूमा पनि तपाईँले आवाज दिनुभएको छ, तपाईँ एन्टरटेनमेन्ट इन्डस्ट्रीमा पनि काहीँ न काहीँ जोडिनु भएको छ।
एउटा तपाईँकै फिल्ममा दिएको थिएँ आवाज। हजुर, ओके ओके Okay okay.
हजुर, त्यहीँबाट मैले फर्स्ट टाइम तपाईँलाई चिनेको हो, मोहन मदनबाट है। So त्यो एक्सपिरियन्स कस्तो छ तपाईँको लाइफमा?
त्यो पनि यसरी भएको, अघि मैले भनेको कन्टेन्ट क्रिएसन जसरी मैले त्यो इन्टेन्सनली गरेको होइन है, यो एज अ फन चाहिँ गर्दा गर्दा भयो, त्यही भएको। मलाई भन्नुपर्दा चाहिँ एक्टिङ एकदमै मनपर्ने पहिल्यैदेखिको, अलिकति मेरोमा त्यो फिल्मी किरा पनि छ, अनि त्यही भएर पनि म रेडियोमा पसेको हो, किनकि हाम्रो प्राइभेट रेडियो भनेको अलिकति त्यो फिल्मको कुराहरू, म्युजिकको कुराहरूसँगै रिलेटेड हुन्छ, त्यही कुराको गफ हुन्छ। अनि इन्ट्रेस्ट चाहिँ थियो, तर अब हामी कस्तो हुन्छ भने चाहिँ अब एक त अब पहाडी क्षेत्रमा जन्मियौँ, गाउँ बस्तीमा जन्मेपछि अब त्यो चाहिँ ड्रिम मात्रै हुन्छ नि त, फिल्म खेल्ने या फिल्ममा काम गर्ने सेट कस्तो हुन्छ र त्यो चाहिँ हामीले सुनेको मात्र थियौँ, देखेको थिएनौँ। तर रेडियोले गर्दाखेरि बिस्तारै बिस्तारै होइन अब स्टेजहरू, कन्टेन्ट क्रिएसन, त्यहाँबाट अब भिडियोहरू बनाएपछि अलिअलि एक्टिङ पनि गर्छ होला भन्ने अब कतिजनालाई भयो होला है, त्यो भएर अब गरियो अलिअलि, अब त्यस्तो बेसी पनि होइन, तर अब सानोतिनो एक्सपिरियन्स एकदम राम्रो छ। अनि अहिले आएर कति म्युजिक भिडियोजहरू पनि भइरहेको छ है, दामी छ एक्सपिरियन्स, एकदम दामी छ, मलाई मजा आइरहेको छ खासमा क्या। मलाई भन्नुपर्दाखेरि चाहिँ यो काम चाहिँ जुन एक्टिङको काम छ, यो चाहिँ भित्रैबाट क्या मलाई त्यो सेटमा पनि मजा लाग्छ क्या, यो चाहिँ मजा आउँदो रहेछ गर्नु भन्ने मलाई फिल हुन्छ क्या। किनकि त्यति बेला चाहिँ मलाई चाहिँ के मनपर्छ भने चाहिँ म प्रबल हो नि त होइन, म यही मान्छे हो, तर एकछिनको लागि म यो नभएर चाहिँ अर्को क्यारेक्टर हुनु पर्दाखेरि क्या त्यो मजा क्या, अर्को क्यारेक्टर बाँच्नु पर्दाखेरि त्यो गजबको चिज क्या, जुन अब रियल लाइफमा हुँदैन, किनकि रियल लाइफमा त म मै हो नि त।
हजुर
तर अब त्यो फिल्ममा भयो या एउटा भिडियोमा भयो या कुनै पनि एउटा त्यस्तो केही होइन प्रोजेक्टमा म अर्कै क्यारेक्टर हुँदाखेरि चाहिँ एकछिनको लागि भयो भने त्यो भएर बाँच्नु क्या, त्यो चाहिँ साह्रो मजा लाग्यो मलाई, त्यो मलाई मजा लाग्छ क्या।
हजुर हजुर। अनि तपाईँले धेरैवटा कुरा गर्नुहुन्छ रेडियो साथसाथै, जस्तै कन्टेन्ट, एन्टरटेनमेन्ट, फिल्म्स है। What's the legacy you want to leave behind?
Legacy चाहिँ म अलिक कन्फ्युज नै छु, किनकि यो फिल्डै यस्तो छ क्या, हामीले डिस्कभर गर्दै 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 आइरहेको छौँ। जस्तै अब कोही तपाईँले फुटबलरलाई सोध्नु भयो भने उनीहरूको आइडल छ होइन, कुन लेगेसी उनीहरूले छोडेर गएको थियो त्यसलाई नै म पनि होइन कन्टिन्यू गर्छु या मेरो पनि त्यस्तो होस् भन्ने चाहना छ। तर मैले भने त हामी एफएममा हाम्रो एन्ट्री हुँदाखेरि पनि त्यो नयाँ थियो, एकदमै नयाँ थियो, एक साल दुई साल मात्र भएको थियो। त्यसले गर्दाखेरि हामी नै त्यो फर्स्ट सेकेन्ड ब्याच भनौँ न एफएमको, त्यसले गर्दाखेरि अब के हो कसो गर्नुपर्ने हो त भनेर हामीले बाटो क्या अब त्यो बनाउँदै बनाउँदै गएको। कन्टेन्ट क्रिएसन त झन् हेर्दा हेर्दै हिजो अस्ति देखेको हो होइन, त्यो त अब एकदमै नयाँ कुरो हो। अनि त्यसले गर्दाखेरि चाहिँ कन्फ्युज छु म क्या, अब के कसरी के छोड्नुपर्ने हो त, किनकि I think हामीले नै त्यो कुरा देखिरहेको छौँ नि त, हामीले हुँदाहुँदै त्यो कुरा सुरु भएको। त्यसले गर्दाखेरि चाहिँ अब यो फिल्डमा चाहिँ म भन्न सक्दिनँ। एक्टिङमा हो भने चाहिँ भोलि गएर अलिक राम्रो राम्रो मौका पाइहाल्यो भने चाहिँ अब हुनसक्छ, अब शाहरुख खान सलमान खान जस्तो अब लेगेसी म छोड्छु होला
एक्टिङ भन्दा नि तपाईँको यस्तो केही फिल्म्स अथवा सिनहरू थियो जो हेरेर चाहिँ तपाईँ एकदमै इन्सपायर हुनुभयो?
फिल्मको या कुनै पनि उयसको।
सानोमा हेर्दाखेरि ए म पनि यस्तो कुनै दिन गर्छु, अथवा यस्तो सिन जसले चाहिँ लास्टिङ इम्प्याक्ट छोड्यो तपाईँमाथि?
त्यस्तो त छैन कि, तर मलाई सानोमा सिनेमा हेर्नु चाहिँ साह्रै मन पर्थ्यो ठुलो पर्दामा क्या। म बाबासँग जान्थेँ, अनि घरमा पनि जब दूरदर्शनबाट पिक्चरहरू दिन्थ्यो, फिल्महरू दिन्थ्यो है, हामी एकदमै हेर्थ्यौँ। अनि त्यो टाइमको सिनेमाहरू होइन, नाइन्टिजको सिनेमाहरू हेर्दा चाहिँ एकदमै मजा लाग्ने क्या। अहिले पनि बेला बेला म युट्युबमा पल्टाउँछु क्या त्यो सिनेमाहरू, जस्तै अब यस बसहरू शाहरुख खानको भयो, मलाई शाहरुख खान मनपर्छ। अहिले त अब I don't know के हो उहाँको फिल्महरू अलिकति मजा आउँदैन क्या पहिला जस्तो। त्यो टाइममा चाहिँ एक प्रकारको त्यो अर्कै मजा आउँथ्यो क्या सलमान खानको पनि। अनि अब त्यो खालको चिज चाहिँ म भन्दिनँ, तर एन्टरटेनमेन्ट भन्ने कुरो चाहिँ मलाई त्यहाँबाट चाहिँ मन पर्नु थालेको। मलाई त्यति बेला चाहिँ अब यो कुरा चाहिँ अलिकति हट्के, अलिकति एक्स्ट्रा, यो पनि एउटा फिल्ड छ, यस्तै के गर्नु पायो भने चाहिँ मजा आउँछ लाइफमा भन्ने चाहिँ मलाई भएको थियो क्या। सो त्यो छाप चाहिँ छ अलिकति।
ओके, अनि going back to that question, त्यो केओटिक स्टोरी याद आयो कुनै?
होइन, मतलब कति रेडियोकै कि
रेडियोकै अथवा फिल्ममा पनि तपाईँको सुटिङको केही
एउटा चाहिँ याद आयो कि मलाई।
भन्नुहोस् न ल।
एकपल्ट मैले मनन केन्द्रको एउटा प्रोग्राम थियो कि, अनि हामी चाहिँ रेडियो पार्टनर थियो, अनि मैले अनाउन्स गरेको थिएँ होइन, एउटा प्रोग्राम भइरहेको छ, अनि तपाईँलाई म चाहिँ रेडियोमा फेरि यस्तो भन्छु नि, म तपाईँहरू भन्दा पनि तपाईँ भन्छु क्या प्रायः चाहिँ, किनकि म वान टु वानमा बिलिभ गर्छु नि, रेडियो चाहिँ वान टु वान मिडियम हो भन्ने चाहिँ मेरो एउटा मान्यता छ, मेरो आफ्नो एउटा विश्वास। रेडियो सुन्दाखेरि चाहिँ कसैले चाहिँ उहीसँग बात गरे जस्तो होस् भन्ने चाहिँ म फिल दिन्छु नि त। अनि म कहिले पनि बोल्दाखेरि तपाईँहरूले यस्तो छ, तपाईँहरू नभने चाहिँ म चाहिँ सिधै तपाईँ भन्छु क्या, तपाईँ। त्यसरी बोल्दाखेरि चाहिँ त्यो एउटा इभेन्ट थियो, अनि मैले चाहिँ त्यो इन्भिटेसन दिएको थिएँ, सो तपाईँ आउनुहोस् होइन प्रोग्राममा भोलि बेलुका 4 बजी म पनि हुन्छु त्यहाँ, अनि भनेको थिएँ आउनुभयो भने भेटौँला भनेको थिएँ होइन। अनि बिचरा एकजना कालेबुङबाट आउनुभएछ क्या, मैले बोलाएको सुनेर अनि त्यो एकदमै खतरा थियो क्या। अब त्यो भन्दा गफ दिएको हुन्छ कि, तर त्यति मेरो साथीहरू पनि थाहा पायो। अब खै के, I don't know के भएको कि उहाँ चाहिँ अलिकति सिरियसै हुनुहुन्थेछ क्या। त्यो भोइस सुनेर मेसेजहरू पनि धेरै पठाउनु भएको थियो। त्योभन्दा अघि चाहिँ उहाँले कति सामानहरू मलाई पठाउनु भएको थियो नि त रेडियोमा। पहिला फेरि पुरा गिफ्टहरू पठाउने त्यो चलन थियो क्या रेडियोमा। अहिले त अलिकति अब चेन्ज भएर वर्क फ्रम होम भएर त्यो छैन। उहाँले धेरै पठाउनुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँले चाहिँ अब बिहे गर्नु सोचेर आएको थिएछ क्या।
ए।
त्यो अब म फुल डिस्क्रिप्सन चाहिँ दिनु सक्दिनँ, तर म धेरै आत्तिएको थिएँ अनि एकदमै डर लागेको थियो। म त्यो प्रोग्राम सकेर पनि पुरै अब हुन्छ नि अब ल्या भन्ने भएको थियो। अनि खै के उहाँको खै के सोच हो, खै I don't know क्या। अब अहिले पनि के हो, अब त्यहाँबाट चाहिँ अब अलिकति त्यो कुराबाट म भागेँ, तर डर लाग्छ क्या त्यो कुरा सोच्दाखेरि अहिले पनि के भएको थियो I don't know कि। तर त्यस्तो छ, एक दुईवटा त्यस्तो छ क्या, अलिकति अप्ठ्यारो सिनहरू क्या, मतलब त्यो के हो, त्यो नर्मलै होइन त्यो चिजहरू क्या, त्यस्तोहरू भयो।
हजुर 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 हजुर। Okay, so Prabal da, we are on to our final segment, which is the rapid fire round. यसमा चाहिँ बेसी सोच्नु, बेसी टाइम लाउनु पाउँदैन। तपाईँले ऱ्यापिडली मेरो क्वेसन्सको एन्सर्स दिनुपर्छ। So are you ready? One word to describe yourself.
Polite,
One word to describe this show today.
interesting,
Okay. Weirdest rumor you heard about yourself.
I am married and have two kids.
One World Cup player you'd love to interview.
भाषा त मिल्दैन उनीहरूको फेरि।
अनि तर पनि त अब जस्ट हाइपोथेटिकल्ली।
अब प्लेयरमा त मेसी हो नि।
ओके, तर फेरि अर्जेन्टिना मन पर्दैन?
होइन, मनपर्छ नि त, जस्ट मैले अलिकति अब त्यो हुन्छ नि, अब त्यो मेरो अलिक ट्याक्टिक्स हो नि।
अघि त अर्जेन्टिना हारोस् भन्नु हुँदै थियो त।
कहाँ त्यो मार्छ मेसी फ्यान्सले फेरि।
Okay. If you became Chief Minister of Sikkim for one day, what's one absurd law you'd introduce?
Unmarried भत्ता,
के हो त्यो भने? के हुन्छ त्यो लमा?
अविवाहितहरूलाई चाहिँ अब
पैसा पाउने। Wonderful. One trend you'd wish disappear forever.
One trend, यो त टफ आयो त, के भन्नु,
कुनै पनि गीतहरू, ट्रेन्डिङ गीत जो इरी लाग्छ, त्यस्तो पनि भन्न सक्छ।
ल्याहो के भन्नु, यो फिल्टर हटाइदेऊ।
Filter, okay.
मैले प्याचै भन्दै कि यो नसोची।
If your life became a movie, what would its title be?
Movie Kabhi Khushi Kabhie Gham.
If you could steal one person's voice for a day, whose would it be?
Sonu Nigam, लु गीत गाउँछु, म गीत गाउँछु।
दामी दामी। Choose one, tea or coffee.
अहिले आएर त coffee.
Messi or Ronaldo?
Messi.
Morning person or night owl?
मैले दुइटै एक्सपिरियन्स गरेको छु कि, night owl.
Night owl, yeah. Me too. You as an RJ or you as a content creator?
RJ.
RJ. You as an RJ or you as a live host? Live event host.
RJ.
A movie you'd recommend to absolutely everyone.
हो, मुभी कुन चाहिँ भन्नु म? I think मलाई my favourite actor is Shahrukh Khan कि। मलाई शाहरुख खानको नि अरू त मुभी ठिकठाक छ कि, मलाई मन परेको होला, अरूलाई के लाग्छ, स्वदेश चाहिँ हेर्नु भन्छु म।
Okay, nice choice. Rate yourself out of 10 as an RJ.
7,
Content creator.
6,
Actor.
9,
As a friend.
8।
As a boyfriend.
अब यो त 10।
के रेट गर्नु न अब। दामी। If you had to swap lives with one Sikkimese creator for a day, who would it be?
Nilesh Rai.
दामी दामी। Your most unpopular opinion about the entertainment industry.
Entertainment industry के भन्नु, अनपपुलर ओपिनियन म धेरै मजा छ लु, त्यो मेरो अनपपुलर ओपिनियन एकदमै।
Okay. So thank you so much, Prabal Da. That's the end of today's episode.
सकेको।
Thank you so much for coming here and gracing our show with your wonderful presence. हामीलाई हँसाउनु भयो, हामीसँग एकदमै रमाइलो गफ गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बिफोर I end this, केही दुई शब्द राखिदिन चाहनुहुन्छ?
Thank you so much Nilesh है, एकदमै स्पोन्टेनियस यो एउटा प्रोग्राम हुन गयो। मलाई यस्तै मनपर्छ। अनि वर्ल्ड कपको टाइममा अलिकति अनिन्द्र पनि छु, तर पनि है म आएको छु अनि मजा आयो। So Nilesh is a very wonderful host, एकदमै राम्रो कन्टेन्ट क्रिएटर। सो यसरी इन्टरेक्ट गर्नु पाउँदाखेरि मलाई एकदम राम्रो लाग्यो। दूरदर्शनलाई एकदमै thank you so much for inviting me, यो मौका दिनुभएकोमा। अनि सबै दर्शकलाई thank you so much.
We have come to the end of this episode and also end of season 1.
Thank you to all of you guys for loving us, supporting us, and cheering on us throughout this season. But I'll tell you, this is just the beginning. We'll be back with season 2 next year. Till then, you can watch all the episodes of Guff Shuff with Nilesh on DD Gangtok. And that's a wrap on season 1.